नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टीले निर्णय गरे अनुसार महाधिवेशनको प्रक्रिया अगाडि बढ्ने बताएका छन्। गए राति अमेरिकाबाट कतार हुँदै नेपाल आइपुगेका अध्यक्ष यादवले एयरपोर्टमा आफ्ना पार्टीका नेताहरूसँग कुरा गर्दै सो कुरा बताएका हुन्। एयरपोर्टमा स्वागतको लागि पुगेका नेताहरूसँग अनौपचारिक कुराकानीमा उपप्रधान तथा स्वास्थ्य मन्त्री समेत रहेका यादवले महाधिवेशनको विषयमा पार्टीमा निर्णय भइसकेको छ, त्यो नरोकिने बताएका थिए। जसपाले जेठ 28 गतेदेखि जनकपुरमा महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। त्यसको तयारी चलिरहेका बेला अशोक राईको नेतृत्वमा पार्टी विभाजन भएको छ। अशोक राईले जनता समाजवादी पार्टी नामको पार्टी निर्वाचन आयोगमा दर्ता गराइसकेका छन्। जसपा नेपालमा 12 जना सांसद छन्। त्यसमध्ये 7 जना सांसदले अशोक राईलाई साथ दिएका छन् भने 5 जना उपेन्द्र यादवको साथमा रहेका छन्। आज उनले पार्टीबाट सांसद तथा शीर्ष नेताहरूलाई पार्टी कार्यालयमा बोलाएका छन्। पार्टीमा भएको पछिल्लो घटना तथा महाधिवेशनको विषयमा छलफल गरिने बताइएको छ। वीरगञ्जमा लागू औषध गाजासहित 2 जना महिला पक्राउ परेका छन्। पक्राउ पर्नेमा मकवानपुर राक्सिराङ गाउँपालिका 2 के 42 वर्षीय इन्दु कुमारी चेपाङ र 42 वर्षीय फुलमाया स्याङ्बो रहेका छन्। वीरगञ्ज महानगरपालिका 21 हनुमान चौक स्थित सडक खण्डमा प्रहरी चौकी पर्साको परवानीपुरबाट खटिएको चेकिङ टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा शनिबार नारायणगढ चितवनबाट वीरगञ्जतर्फ आउँदै गरेको ना 4 ख 5937 नम्बरको सार्वजनिक बसमा जाँच गर्दा उक्त बसको पछाडिको सिटमा बसेका ती महिलाहरूको छेउमा राखिएको पिठ्युमा बोक्ने कालो रङको दुईवटा झोलाबाट उक्त लागु औषध बरामद गरेको थियो। उक्त झोलाभित्र हरियो प्लास्टिकले बेरेर राखिएको 10 किलो लागु औषध गाजा फेला परेको थियो। उनीहरू विरुद्ध लागु औषध सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं सूचना अधिकारी डीएसपी कुमार विक्रम थापाले जानकारी दिए। महोत्तरीबाट 50 किलो गाजासहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कार चालक भारत बिहार जिल्ला सीतामढी ग्राम पुनौरा टोल 3 बस्ने 45 वर्षीय सैयद अन्सारी रहेका छन्। उनलाई मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर र इलाका प्रहरी कार्यालय बर्दिवासबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। MH 43 AB 566 भारतीय नम्बर प्लेटको कारलाई पूर्व पश्चिम राजमार्गमा चेक जाँच गर्ने क्रममा जलेश्वरतर्फबाट भाग्न खोज्दा प्रहरीले पछ्याएको थियो। त्यसक्रममा महोत्तरीको औरही नगरपालिका 9 टिम्किया स्थित बर्दिवास जलेश्वर सडक खण्डमा प्रहरीले नियन्त्रणमा लिएको थियो। कारबाट लुकाई छिपाई राखेको 50 किलो लागु औषध गाजा बरामद गरेको महोत्तरी प्रहरी प्रवक्ता डीएसपी सन्तुलाल जयसवारले जानकारी दिए। पक्राउ परेको अन्सारीलाई लागु औषध शीर्षकमा मुद्दा दर्ता गरी महोत्तरी जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। जसपा नेपालबाट फुटेर अशोक राईको नेतृत्वमा बनेको नयाँ दल जनता समाजवादी पार्टी जसपाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई आफ्नो दलको समर्थन निरन्तर जारी रहने जनाएको छ। सोमबार काठमाडौँमा अध्यक्ष राईको अध्यक्षतामा बसेका जसपा संसदीय दलको बैठकले प्रचण्ड नेतृत्वको सरकारलाई आफ्नो दलको समर्थन निरन्तर जारी राख्ने निर्णय गरेको हो। सोमबार बेलुका जसपाका महासचिव इस्तियाक राईले जारी गरेको प्रेस विज्ञप्तिमा पार्टीको संसदीय दलको बैठकले प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई समर्थन निरन्तर जारी राख्ने निर्णय गरेको उल्लेख छ। यसअघि सोमबार नै निर्वाचन आयोगले राई अध्यक्ष रहेका जसपालाई दल दर्ताको प्रमाणपत्र प्रदान गर्दै दलको मान्यता दिएको थियो। जसपालाई राजनीतिक दल सम्बन्धी ऐन 2073 तथा राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 5 बमोजिम निर्वाचन दल दर्ताको मान्यता दिएको आयोगले जनाएको छ। आइतबार 7 सांसदसहित नयाँ दल दर्ताका लागि आयोगमा निवेदन दिएका थिए। राई अध्यक्ष रहेका नयाँ पार्टीमा प्रदीप यादव, रेणु यादव, नवलकिशोर शाह सुडी, वीरेन्द्र महतो, रन्जु कुमारी, हसिना खान र सुशीला श्रेष्ठ लगायत 7 जना सांसद रहेका छन्। निर्वाचन आयोगले नवगठित जसपा पक्षधरका प्रदेश सांसद र स्थानीय तहका जनप्रतिनिधिलाई शनाखतका लागि उपस्थित हुन बोलाएको छ। आयोगले मंगलबार सार्वजनिक सूचना जारी गर्दै जनता समाजवादी पार्टी नेपालको तर्फबाट निर्वाचित प्रदेश सभा सदस्य तथा स्थानीय तहका सदस्यलाई 21 दिनभित्र सम्बन्धित प्रदेश वा जिल्ला निर्वाचन कार्यालयमा शनाखतका लागि उपस्थित हुन बोलाइएको हो। आयोगले जेठ 13 गतेभित्र प्रदेश सभा सदस्यले प्रदेश निर्वाचन कार्यालय र स्थानीय तहका जनप्रतिनिधिले जिल्ला निर्वाचन कार्यालयमा आफू निर्वाचित भएको सकल प्रमाणपत्र र नेपाली नागरिकताको सकल प्रमाणपत्रको साथमा शनाखत गर्न भनेको हो। आयोग समक्ष उपस्थित भएर उनीहरूले आफू जसपा नेपाल वा जसपामा रहेको स्पष्ट गर्नुपर्ने भएको छ।
जसपा नेपालबाट अलग भएर अशोक राईको नेतृत्व जसपा गठन गरेका छन्। आयोगले राई नेतृत्वको जसपालाई सोमबार दल दर्ता गर्दै प्रमाणपत्र दिएको थियो। राई नेतृत्वको जसपामा 7 जना सांसद र 30 जना केन्द्रीय सदस्य समेत रहेका छन्। आयोगका अनुसार जसपा नेपालबाट सङ्घीय सांसदमा 15 जना सांसद निर्वाचित छन्। जसपा प्रतिनिधि सभामा 12 जना र राष्ट्रिय सभामा 3 जना छन्। त्यस्तै प्रदेश सभामा जसपा नेपालका 22 जना निर्वाचित छन्। यस्तै स्थानीय तहमध्ये 21 जना गाउँपालिका अध्यक्ष, 12 जना उपप्रमुख, 19 जना गाउँपालिका उपाध्यक्ष, 295 वडा अध्यक्ष, 279 जना महिला सदस्य, 296 जना दलित महिला सदस्य र 598 जना खुला सदस्य निर्वाचित छन्। रौतहट स्थित प्रहरी र वन कार्यालयको टोलीले एक घरमा छापामारी गरेर अवैध सालको काठबाट बनेको झ्यालसहित चिरान काठ बरामद गरेको छ। डिभिजन वन कार्यालय रौतहटका सहायक अधिकृत राजेश शाहको नेतृत्वमा र सब डिभिजन कार्यालय गैडाटारको कर्मचारी इलाका प्रहरी कार्यालय चन्द्रपुरको संयुक्त टोलीले गैडाटार टोल स्थित एक घरमा छापामारी गरी सालको तयारी झ्याल 8 थान र फली 14 थान बरामद गरेको हो। बरामद काठहरू डिभिजन वन कार्यालय चन्द्रनिगाहपुरले नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अगाडि बढाएको छ। अधिकृत शैलेन्द्र कुमार मिश्रले बताए अनुसार बरामद काठको बजार मूल्य 1,25,000 भन्दा बढी हुने डिभिजन वन कार्यालय रौतहटले जनाएको छ। रूपन्देहीमा अनलाइन गेम खेलाएर सट्टेबाजी गर्ने 13 जना भारतीय नागरिक पक्राउ परेका छन्। बुटबल उपमहानगरपालिका 9 को कालिका नगरमा घर भाडामा लिएर अनलाइन गेम खेलाउने र सट्टेबाजी गराउने 13 जनालाई बुटबल प्रहरीले आजै नियन्त्रणमा लिएको हो। पक्राउ परेको युवाहरूले फ्ल्याट भाडामा लिएर अवैध गतिविधि गरिरहेको भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय बुटबल र वडा प्रहरी कार्यालय रामनगरको टोलीले छापा मारेको थियो। पक्राउ परेका व्यक्तिहरूसँगै प्रहरीले उनीहरूले प्रयोग गर्ने मोबाइल लगायतका सामान नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय बुटबलका प्रमुख विनयराज पण्डितले 13 जना भारतीय पक्राउ गरेको र उनीहरूको बारेमा अनुसन्धान भइरहेको जनाएको छ। आगोले जलेर सिद्धिचरण नगरपालिका 10 बेतेनीमा आमा छोराको मृत्यु भएको छ। आज मध्याह्नमा हरिबोलले बसाहा सामुदायिक वनको डढेलो खरबारीमा प्रवेश गरेपछि खर जोगाउने क्रममा 55 वर्षीय पुण्यमाया धमला र उनका छोरा 15 वर्षीय कञ्चन धमलाको घटनास्थलमा ज्यान गएको हो। बाहुनडाँडा कोलपोखामा निजी खरपाखामा राखिएको खर घाँस जोगाउने क्रममा सुरुमा आमा आगोमा परेको र आमालाई जोगाउन जाँदा छोराको समेत जलेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक बलिस्टार सिंहले बताए। घटनास्थलमा प्रहरी पठाएको र थप विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। झापाको शिव सतासीमा करेन्ट लागेर 18 महिने बालकको मृत्यु भएको छ। शिव सताक्षी नगरपालिका 7 का सुनिल राजवंशीको 18 महिनाका छोरा मृत्यु भएको हो। सोमबार दिउँसो खेल्ने क्रममा चलिरहेको पानी तान्ने मोटर छुँदा करेन्ट लागेर उनी घाइते भएका थिए। बिर्ता सिटी अस्पताल बिर्ता मोडमा उपचारका लागि पुर्याउँदा चिकित्सकहरूले मृत्यु भइसकेको घोषणा गरेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता कृष्ण कुमार चन्दले जानकारी दिए। शव निकालेर पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल भद्रपुर पठाएको उनले बताएका छन्। पर्यटकलाई हैरान पारेको आरोपमा पोखराबाट 5 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक बसन्त कुमार शर्माका अनुसार सोमबार पोखरा महानगरपालिका 6 लेकसाइड र हल्लन चौक क्षेत्रबाट उनीहरूलाई पक्राउ गरेका हुन्। पोखरा महानगरपालिका 6 डिहीको पाटनका 26 वर्षीय सन्तोष श्रेष्ठ, लालुपाते मार्गका 25 वर्षीय मिन प्रसाद पौडेल, 31 वर्षीय धनदेव छेत्री, खहरे चोकका 25 वर्षीय सुशान्त छेत्री र 25 वर्षीय अमित भण्डारीलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूले लेकसाइड र हल्लन चोक क्षेत्रमा नेपाली तथा विदेशी पर्यटकहरूलाई जबरजस्ती सवारी साधनबाट ओह्राल्ने, बाटो छेक्ने, राम्रो होटल मिलाइदिने भन्दै झोला तान्ने तथा पेसाका बार्गेनिङ गरी अनावश्यक हैरानी दिएर अभद्र व्यवहार गरेको प्रहरीले बताएको छ। उनीहरू विरुद्ध सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा 10 दिनको म्याद थप गरी अनुसन्धान चलिरहेको छ। अब समाचारमा व्यावसायिक विश्राम। MG steel.
MG स्टिलको धमाका।
नेपालमा सबैभन्दा बढी बिक्री हुने स्टिल दराज, 21 वर्षदेखिको विश्वासिलो नाम एमजी स्टिल।
दराज, टेबल, ऱ्याक, ट्रङ्क तथा हस्पिटलको सम्पूर्ण फर्निचरको लागि एमजी स्टिल।
एमजी स्टिलका विशेषताहरू:
टाटा कम्पनीको स्टिल सिटद्वारा तयार गरिन्छ।
अत्याधुनिक अटोमेटिक मेसिनद्वारा फर्निचरहरू तयार गरिन्छ।
दराज तयार गर्नुभन्दा पहिला पेन्ट गर्नु अगाडि विभिन्न केमिकलले सफा गरेर पक्की कलर गरिन्छ।
उच्चस्तरीय सामानहरू प्रयोग गरी तयार भएको दराज खिया नलाग्ने र वर्षौंसम्म बिना समस्या घरमा रहन्छ।
स्टिलको फर्निचरहरूका लागि सम्झिनै पर्ने विश्वासिलो नाम एमजी स्टिल।
एमजी स्टिल, एक पटक सेवाको मौका दिनुहोस्।
एमजी स्टिलका फर्निचरहरूका लागि नेपालभरि रहेका 250 भन्दा बढी हाम्रा डिलरहरूसँग सम्पर्क गर्नुहोस्।
प्रधान कार्यालय जनकपुरधाम पुलचोक। सम्पर्क नम्बर 9854029700। MG steel. Bharat र नेपालमा गरी 2000 भन्दा बढी सेन्टर र 750 भन्दा बढी सहरमा रहेको किड्जी प्री स्कुल अब जनकपुर धाममा।
बच्चाहरूको लागि चाहिने घर जस्तै पारिवारिक वातावरण भएको किड्जी जनकपुरमा शुभारम्भ भइसकेको छ।
किड्जीका विशेषताहरू:
Smart teaching, celebrations, friendly staff,
swimming pool, activity room, ट्रान्सपोर्टको facility,
safe and secure, health checkups
hygienic food सहितको व्यवस्था भएको किड्जी स्कुलमा आफ्नो बालबालिकालाई भर्ना गराउनुहोस्। सम्पर्क Kidzee, where kids love to learn. Sita Chowk, Janakpur Dham. Mobile number 9705211030, 9705221330। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। भारतमा लोकसभा निर्वाचन अन्तर्गत तेस्रो चरणको मतदान मंगलबार हुँदैछ। तेस्रो चरण अन्तर्गत 10 राज्य र 2 केन्द्रशासित प्रदेश गरेर 12 प्रदेशका 93 सिटका लागि मंगलबार मतदान हुन लागेको हो। 93 सिटका लागि 1351 उम्मेद्वार मैदानमा छन्। मंगलबार असमका 4, बिहारका 5, छत्तीसगढका 7, गोवाका 2, गुजरातका 25, कर्नाटकका 14, मध्य प्रदेशका 8, महाराष्ट्रका 11, उत्तर प्रदेशका 10, पश्चिम बङ्गालका 4 सिटका लागि मतदान हुनेछ। त्यसैगरी जम्मू कश्मीर र एक अन्य केन्द्रशासित प्रदेश गरेर 3 सिटका लागि मंगलबार नै मतदान हुँदैछ। संसदको तल्लो सदन लोकसभाका 543 सिटका लागि भारतमा 7 चरणमा निर्वाचन भइरहेको छ। यसअघि अप्रिल 19 र 26 मा गरी 190 सिटका लागि मतदान भइसकेको छ। यो लोकसभा निर्वाचन मार्फत भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी लगायत तेस्रो कार्यकाल देशको सत्ता सम्हाल्ने योजनामा छन्। काङ्ग्रेस नेतृत्वको विपक्षी गठबन्धन र त्यसका नेता राहुल गान्धीले नरेन्द्र मोदीलाई पुनः सत्तासीन हुनबाट रोक्न सकेसम्म जोड लगाइरहेका छन्। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा गए राति मुम्बई इन्डियन्सले सनराइजर्स हैदराबादलाई 7 विकेटले पराजित गरेको छ। हैदराबादले दिएको 174 रनको लक्ष्य मुम्बईले 17.2 ओभरमा 3 विकेट गुमाएर भेटायो। मुम्बईको जितमा सूर्यकुमार यादवले शतकीय पारी खेल्दै 102 रनको अभिजित इनिङ खेले। आइपिएलमा यादवले पहिलो तथा T20 क्रिकेटमा पाँचौं शतक हो। तिलक वर्माले not out 37 run जोडे। त्यसअघि वाङखडे रंगशालामा मुम्बईमा टस हारेर पहिलो ब्याटिङमा तानिएको हैदराबादले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 173 रन बनाए। उसका लागि ट्राभिस हेडले सर्वाधिक 48 रन बनाए। नीतिश कुमार रेड्डीले 20 र म्याक्रो जानसेनले 17 रन जोडे। मुम्बईका कप्तान हार्दिक पाण्ड्या र पीयूष चावलाले समान 3-3 विकेट लिए। अंशुल कम्बोज र जसप्रीत बुमराहले समान 1-1 विकेट लिए। जितपछि मुम्बई 12 खेलमा 8 अङ्कसहित 9औं स्थानमा छ। हैदराबाद 11 खेलमा 42 अङ्कसहित चौथो स्थानमा छ। प्रतियोगितामा आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स भिड्नेछ। हवस् त जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।